जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। सशस्त्र प्रहरी जवान पदको माग पद सङ्ख्या थप सम्बन्धी सूचना प्रकाशन गरिएको छ। पहिला थियो कति जनाको माग? पहिला जम्मा माग थियो 941 जनाको र अहिले माग पद सङ्ख्या कति भयो? 1411 जना। आज म तपाईहरुलाई यो भिडियो मार्फत सम्पूर्ण जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यहाँ रहेको छ नेपाल सरकार गृह मन्त्रालय सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय मानव स्रोत विभाग मानव स्रोत निर्देशनालय भर्ना तथा छनौट शाखा हलचोक स्वयम्भू काठमाडौँ। माग पद सङ्ख्या थप सम्बन्धी सूचना प्रथम पटक प्रकाशित मिति 2081 9 महिना 19 गते। सूचना नम्बर यहाँ रहेको छ। अब यहाँ सशस्त्र प्रहरी बल नेपालमा रिक्त रहेको साधारण समूह साधारण उपसमूहतर्फ सशस्त्र प्रहरी जवान पदमा देहाय बमोजिमको पद सङ्ख्या उल्लेखित विज्ञापनमा नै थप गरिएको हुँदा सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। यहाँ देहायमा यहाँ हेर्नु, देहायमा यहाँ रहेको छ विवरण पद खुल्ला रहेको छ। खुल्ला तर्फबाट 2% अमर अशक्त, यहाँ महिला, आदिवासी, मधेसी, दलित, पिछडिएको क्षेत्र। अब यहाँ हेर्नु, विज्ञापन प्रकाशन हुँदाको सङ्ख्या खुल्लामा 507 जना र अमर अशक्ततर्फ रहेको छ 19 जना। पहिलाको जहिले विज्ञापन प्रकाशन हुँदाको सङ्ख्याको यो हो। विज्ञापन प्रकाशन हुँदाको सङ्ख्या यहाँ हेर्नु, विज्ञापन प्रकाशन भएको थियो त्यो बेला कतिजनाको माग थियो? खुल्लामा 507, अमर अशक्तमा रहेको छ 19, महिलामा 84, आदिवासी 133, मधेसी 116, दलित 62, पिछडिएको क्षेत्र 20 र जम्मा 941 जनाको माग थियो। विज्ञापन खुलाएको थियो त्योमा कति माग थियो? 941 जनाको। र थप भएको सङ्ख्या यहाँ रहेको छ जम्मा कति? 470 जना थप भएको छ। कति थप भएको छ? माग सङ्ख्या कति? 470वटा सिट थप भएछ। अब यहाँ रहेको छ थप भए पश्चात कायम हुने सङ्ख्या रहेको छ। यहाँ हेर्नु, खुलामा 253 थप भयो, अमर अशक्तमा 9, महिलामा 41, आदिवासीमा 64, मधेसीमा 58, दलितमा 31, पिछडिएको क्षेत्रमा 11 र जम्मा 470वटा सिट थप भएको छ, माग थप भएको छ। र थप भए पश्चात कायम हुने जम्मा सङ्ख्या यहाँ रहेको छ खुल्लामा अब 760, पहिला थियो 507 र अहिले अब 760 सिट रहेको छ खुल्लामा। अमर अशक्तमा 28, महिलामा 125, आदिवासीमा 200, मधेसीमा 174, दलितमा 93, पिछडिएको क्षेत्रमा 31। अब जम्मा 1411 जनाको माग भयो। अब अन्तर्वार्तामा कतिजनाको सिलेक्सन गर्छ? 1411 जनालाई छनौट गर्छ अन्तर्वार्तामा। अब तपाईहरुको लिखित परीक्षाका नतिजा अब छिट्टै आउँछ, किनभने माग पद सङ्ख्या अब थप गरिदिएको छ भने तपाईहरुको अब नतिजा छिट्टै प्रकाशन हुन्छ। यदि तपाईहरु सशस्त्र प्रहरी जवानको लिखित परीक्षा दिएर बस्नुभएको छ भने तपाईहरुको लागि खुसीको खबर, माग पद सङ्ख्या थप भएको छ। अब तपाईहरुको नाम निस्किने सम्भावना धेरै हुन्छ। ल त आजको लागि यति नै। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। आजको लागि यति नै। हस्त नमस्कार।